नमस्कार आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, स्वास्थ्य शाखा प्रमुखलाई सम्पूर्ण स्वास्थ्यकर्मी कर्मचारी साथीहरू, अस्पताल प्रमुख लगायत साथीहरू र विशेष गरी बुलन्द आवाजका राजन नेपाल लगायत उहाँको टिम। मलाई आज वास्तवमा एक हिसाबले खुसी लागेको छ। हामी एउटा सामाजिक परीक्षण, सार्वजनिक सुनवाई जस्तो अवस्थामा छौँ। यो भनेको हाम्रो सुधारको लागि राम्रो पक्ष हो। गल्ती हुन्छन्, गल्ती नगर्ने सायद मानव हुँदैन, तर सुधार गर्न सक्यो भने मात्रै सफलता प्राप्त गर्छ। त्यसले गर्दाखेरि राजन सरले बुलन्द आवाजले कति पक्षपात गरेको देखिनँ मैले। राम्रा नराम्रा दुइटै कुरा भित्रसम्म गएर हाम्रा कमजोरीहरू पनि देखाइदिनु भएको छ र हाम्रा राम्रा कुरा पनि देखाइदिनु भएको छ। यस मानेमा हामीले सुधार गर्नुपर्ने बाटो धेरै देखिएका छन्। त्यसले गर्दाखेरि साथीहरूलाई यो सुधारको पक्षमा चाहिँ निरन्तर लाग्न र आफ्नो जिम्मेवारी र जवाबदेहितालाई नबिर्सिन म पुनः अनुरोध गर्छु। मैले थोरै राजन सरलाई अलिकति जानकारी गराएँ। हाम्रो स्वास्थ्यको मासिक मिटिङै हुन्छ, वडा सचिवहरूको पनि मिटिङ हुन्छ। मलाई सुरुमा आएपछि साथीहरूले सोध्नु भएको थियो, सर हाम्रो मासिक मिटिङ हुन्छ, हजुर के गर्नुहुन्छ? म बस्छु, तपाईँहरूको हरेक मिटिङमा म हुन्छु। मैले सम्भव भएसम्म मैले स्वास्थ्यका कार्यक्रम सम्भवतः यहाँ पालिकामा भएका कार्यक्रममा छोडेको छैन। र उहाँहरूलाई मैले हरेक समय के भन्छु भन्दाखेरि तपाईँले दुईवटा अधिकार पाउनु भएको छ। एउटा हरेक नागरिकको किचनमा पुग्न पाउने, पस्न पाउने अधिकार पाउनु भएको छ, हरेक नागरिकको बेडरुमसम्म जान पाउने अधिकार पाउनु भएको छ। बिरामीलाई नाडी छाम्न तपाईँ बेडरुममा जानुहुन्छ, त्यो बिरामी हुने कारण चाहिँ किचनबाट आउँछ। त्यहाँ तपाईँहरू यो विषयमा एकदमै ध्यान दिनुहोस्, जिम्मेवार हुनुहोस् भनेर हरेकचोटि भन्ने गरेको छु। मलाई लाग्छ त्यही हिसाबले साथीहरू नै अब हामीले त निर्देशन दिने हो, कहिलेकाहीँ मात्रै अनुगमन हुन्छ, साथीले त्यही हिसाबले जिम्मेवारी पुरा गर्नुभएको छ भन्ने नै मलाई लाग्छ। हाम्रो छलफल इन्टरेक्सन भइरहन्छ। र औषधिका कुरामा पनि मैले अहिले पनि भने, जस्तो हामीले औषधि किनिरहँदा र बिरामीलाई दिइरहँदा हामीले त्यो एउटा अनुमान गरेर दिएका हुन्छौँ। एउटा स्वास्थ्य संस्थामा त्यो औषधि नपुगे हुनसक्छ, अर्कोमा बढी भइरहेको हुनसक्छ, डेट एक्सपायर हुन लागेको हुनसक्छ। त्यस कारण साथीहरू हाम्रो एउटा ग्रुप छ, त्यो ग्रुपबाट सल्लाह गरेर कसैलाई कुनै स्वास्थ्य चौकीमा औषधि कम भयो, कतै बढी छ भने इन्टरचेन्ज गरौँ पनि भनेको छु मैले। र औषधि यदि जस्तो तत्काल आवश्यक छ भने मात्रै डेट एक्सपायर नजिक नजिक पुगेको औषधि गरौँ, होइन भने नगरौँ भन्ने पनि हो मेरो कुरा। आजै खपत हुन सक्छ भने ल्याउँदा भयो, होइन, तर त्यहाँ चाहिँ 2-4 दिन लाग्छ भने किन ल्याउने? त्यस कारणले त्यो हामीले छलफल गर्दैछौँ। अहिले हामीले टेन्डरको औषधि म्यामले पनि भन्नुभयो 2 वर्षपछि हामीले इबिडिङ गरेर पुरै चाहिँ इबिडिङको प्रक्रियाबाट टेन्डर पनि गऱ्यौँ र अहिले औषधि आउने क्रम पनि छ र स्पष्ट हामीले भनेका छौँ त्यसमा स्पेसिफिकमा तोकिएको भन्दा तलमाथि भयो भने र तपाईँको चाहिँ 18 महिनाभन्दा कमको यदि चाहिँ डेट छ भने नलिने भनेका छौँ। हाम्रो त्यो औषधिको एउटा अनुगमन समिति पनि छ, त्यो हामीले त्यो अनुसार गर्छौँ। अब किनिसकेको औषधि अब 18 महिनासम्म पनि प्रयोग भएन भने त त्यसमा हामीले के गर्ने, होइन? तथापि स्वास्थ्य चौकीबाट चाहिँ हामीले अस्ति नै एकचोटि परिपत्र पनि गरेका छौँ, तपाईँहरूको स्वास्थ्य चौकीमा डेट एक्सपायर भएका औषधि छन्, हुन लागेका औषधि विवरण पठाइदिनु पनि भनेको थियौँ हामीले। साथीहरूलाई त्यो हरेक समय हामीले सजग गराएको छौँ। अब अहिले जे भयो बुलन्द आवाजले हामीलाई एकदम छर्लङ्ग गरिदिनु भएको छ, यसमा काहीँ कतै अप्ठ्यारो मान्नुपर्ने अवस्था छैन। हामीले गरेका गल्ती, हामीबाटै भएको गल्ती औँल्याउनु भएको छ। यसलाई भोलिका दिनमा फेरि गल्ती दोहोरियो भने चाहिँ त्यो कारबाहीको भागीदारै हुन्छ, फटाइ नै हो त्यो। यदि त्यो गल्ती फेरि दोहोरियो, फेरि त्यो गल्ती दोहोरिन्छ भने चाहिँ फटाइ हो, तर यहाँहरूले सुधार गर्ने अवसर हो यो।
जानी जानी गर्दैछौ।
त्यसले गर्दा जसले चाहिँ खाता लाउनु भएको छ उहाँहरूलाई पनि चुनौती छ, यो कायम राख्नुपर्छ। फर्स्ट भएको व्यक्तिलाई जहिले पनि चुनौती हुन्छ, अर्काले जित्छ कि भनेर। लास्ट भएको व्यक्तिलाई के हुन्छ, अब त मैले त्यसलाई जित्नुपर्छ भन्ने हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ साथीहरूले राख्नु होला। जहिले पनि हाम्रो लक्ष्य भनेको 100% पुर्याउने हो, तर चुप्पो लगाएर पुग्दैन। त्यसको लागि हामीले परिश्रम गर्नुपर्छ। त्यो परिश्रम चाहिँ साथीहरू भोलिका दिनमा हुन्छ भन्ने मैले अझै विश्वास गरेको छु। र अलिकति कुराहरू आए, अलिकति व्यक्तिगत रूपमा व्यक्तिको व्यवहारले पनि हाम्रो सेवा सुविधामा सेवा प्रवाहमा फरक पार्छ। हामी मुस्कानसहितको सेवा भन्छौँ, अनि रिसाएर भित्र मुरमुरिएर बाहिर हाँसेर हुँदैन, भित्रैदेखि दिल खुस हुनु पर्यो। म त्यसप्रति चाहिँ होइन उत्साहित छु भन्ने देखिनुपर्छ। कसैलाई ब्याकबाइटिङ गर्ने, कसैको चरित्रमा आँच आउने गरी हामीले बोल्न मिल्दैन। त्यो एक त कसरी नै मिल्दैन। दोस्रो हामी चाहिँ अब राज्यका चाहिँ जिम्मेवार व्यक्तिहरू होइन, तपाईँको चाहिँ निजामती सेवा भनेको राज्यको एउटा चाहिँ मूल अङ्ग नै भएको हुनाले हामीले त्यो झन् गर्ने मिल्दैन। यदि गरिएको छ भने उहाँहरूलाई किन गरियो, भोलिका दिनमा सचेत गराउनुपर्छ हामीले। यसरी चाहिँ कसैको व्यक्तिगत रूपमा चरित्र हत्या गर्ने गरी कसैलाई आक्षेप लाउन मिल्दैन। सप्रमाण चाहिन्छ मेरो भनाइ छ। जसरी अघि सरले हामीलाई सप्रमाण डेट एक्सपायर भएको औषधि देखाउनु भयो, हामीले सप्रमाण देखाउन सक्नुपर्छ, होइन भने हामीले बोल्न मिल्दैन। र अन्त्यमा हाम्रो लक्ष्य भनेको हामी सबैको जनप्रतिनिधि कर्मचारी सबैको लक्ष्य भनेको नागरिक सेवा नै हो। त्यसले गर्दाखेरि हामी त्यो लक्ष्यमा जहिले पनि एकताबद्ध भएर जानुपर्छ। अहिलेसम्म एकताबद्ध नै छौँ। विशेष गरी यो नगरपालिकाको 4-5 वटा क्षेत्रमा एकदम चाहिँ एउटा महत्त्वाकाङ्क्षी योजना भन्छु मैले, त्यसलाई हामीले राखेका छौँ। जस्तो स्वास्थ्य, शिक्षा, खानेपानी, त्यसपछि गएर चाहिँ याद पूर्वाधार, यी कुराहरूमा हामी छौँ भने यसमा हामीले सबै क्युमुलेटिभ भएर काम गर्न सक्यौँ, प्रगति गर्छौँ। अघि लिजा भन्नुभएको थियो, अहिले एलजी पास आएको छ। एलजी पासमा एउटा शाखा प्रमुखले, एउटा स्वास्थ्य संस्थाले, एउटा चाहिँ तपाईँको चाहिँ कार्यालयले त्यसमा प्रगति गरेर नम्बर आउँदैन भनेको त्यो क्युमुलेटिभ हो। त्यसमा नीतिका कुरा पनि जोडिन्छन्, कानुनका कुरा पनि जोडिन्छन्, कर्मचारीका चाहिँ व्यवहारका कुरा पनि जोडिन्छन्, अनुशासनका कुरा पनि जोडिन्छन्। त्यसले गर्दा हामी सबै एकताबद्ध भएर जान सक्यौँ भने भोलिका दिनमा कागेश्वरी नगरपालिका साँच्चै उहाँले आजभन्दा बढी प्रशंसा गर्न सक्ने खालको नगरपालिका हुन्छ भन्ने मलाई विश्वास लागेको छ। र अन्त्यमा जुन यो कार्यक्रम आयोजना गर्नुभएको छ, मलाई म्याडमले सर अब अलिकति कुरा राखिहालेँ। सरहरू एक नम्बरमा कता जाँदाखेरि म्याडमलाई फोन आएछ, म बाहिर थिएँ, आत्तिएर मलाई फोन गर्नुभयो, सर यस्तो यस्तो भयो अरे के गर्ने, नडराउनुहोस्, गरेको काम भन्नुपर्छ, देखाउनुपर्छ, गल्ती भई सुधार्नुपर्छ।
सरले नै भन्नुभएको छ।
मैले म्याडमलाई भनेको शब्द यही हो है, तपाईँ नआत्तिनुहोस् म्याडम
हो सर, भन्नुभएको। मैले भन्न चाहिँ बिर्सेँ, हजुरले नै भन्नुभएको छ।
भनेको थिएँ मैले। त्यसले गर्दाखेरि कति सक्नुहुन्छ तपाईँले सक्ने सहयोग गर्नुहोस् भनेको थिएँ।
हो।
सरले जुन यो चिरफारै गरिदिनु भयो एक किसिमले र भोलिका दिन हामीलाई बाटो देखाइदिनु भयो, म यसका लागि चाहिँ बुलन्द आवाजलाई पुनः एकपटक आभार व्यक्त गर्दै र सबैलाई उपस्थितलाई धन्यवाद दिँदै मेरो छोटा कुरा टुङ्ग्याउँछु।
के तपाईँ विवाह, व्रतबन्ध वा अन्य कार्यक्रमका लागि पार्टी प्यालेस भनौँ वा ब्याङ्कट हल खोजिरहनु भएको छ? यदि यसो हो भने सबै प्रकारको सुविधाले सुसम्पन्न भएको काठमाडौँको गङ्गपुमा रहेको लोसे महललाई सम्झन सक्नुहुन्छ। सम्पर्क नम्बर 9704591240, Lose Mahal, new bus park, Kathmandu.